काठमाडौँमा एउटा केटोको जन्म भएको थियो। चार्टर एकाउन्टेन्ट बन्छु भनेर जोसका साथ अगाडि बढिरहेको थियो, तर अचानक उसको बुबाको मृत्यु भयो। बुबाको मृत्यु भइसकेपछि बुबाले गरिरहेको बिजनेस उसको काँधमा आयो र उसले त्यो काँधमा आएको जिम्मेवारीलाई पुरा गर्दै अगाडि बढिरहेको थियो। त्यति नै खेर उसले सोच्यो, अब म यतिमै मात्रै सीमित हुनु हुँदैन, म चाहिँ योभन्दा अगाडि बढ्नुपर्छ भनेर उसले सोच्यो। डान्स बार खोल्यो। डान्स बार खोलिरहँदा अझ ऊ अगाडि बढ्न खोज्यो। उसले त्यसपछि विराटनगरमा गएर बिस्कुट फ्याक्ट्री खोल्यो। बिस्कुट फ्याक्ट्री खोलिरहँदा उसले सोच्यो, बिस्कुटको निम्ति चाहिने पिठो पनि आफै उत्पादन गर्छु भनेर सोच्यो। जब पिठोको उत्पादन गर्न थाल्यो, पिठो चाहिँ आवश्यकताभन्दा बढी उत्पादन हुन थाल्यो। त्यो बढी उत्पादन भएको पिठोलाई के गर्ने त ऊ चिन्तामा थियो। त्यो चिन्ता बोकेर हिँडिरहँदा ऊ एक दिन त्रिभुवन विमानस्थलमा पुगेको थियो। त्यहाँ उसले विदेशबाट आएका नेपालीहरूले कार्टुनमा चाउचाउ लिएर आएको देख्यो। त्यो चाउचाउ देखेपछि उसको दिमागमा फुर्यो, त्यो बढी भएको पिठो उपयोग पनि गर्नु छ र बिजनेसमा अगाडि पनि बढ्नु छ। उसले त्यो दुईटालाई जोडेर चाउचाउको उत्पादन सुरुवात गर्यो। चाउचाउको उत्पादन गरेर उसले त्यो नेपालमा मात्रै बेचेन, नेपाल बाहेक अहिले उसले 32वटा देशमा बेचेको छ। त्यही माइल चाउचाउका मालिक हुन् बिनाेद_चाैधरी। बिनाेद_चाैधरी कसरी नेपालकै सबभन्दा धनी मान्छे भए त? फोर्ब्स पत्रिकाले उहाँलाई बिलियनियर घोषणा गरिसकेपछि उनी आफैले भनेका छन्, म चाहिँ प्रशस्त पैसा भएका कारण नेपालको धनी मान्छे भएको होइन, यहाँसम्म आइपुगेको होइन, उनले भनेका छन्। म सपना देख्थेँ र त्यो सपनालाई पछ्याउँथेँ, त्यसकारण म यहाँसम्म आइपुगेको हुँ, उनले भनेका छन्। उनले यो पनि भनेका छन् कि यदि तपाईँ सपना देख्नुहुन्छ भने सपनालाई पछ्याउन नछोड्नुहोस्। यदि तपाईँले सपनालाई पछ्याउन थाल्नुभयो भने तपाईँको पैसाको अभावले तपाईँको त्यो सपना मर्न सक्दैन, उनले भनेका छन्।